ओम शान्ति। आज छ 2081 श्रावण 31 गते बिहिबारको साकार मुरली। तारिक छ 15/8/2024। सारमा छ मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई सच्चा स्वतन्त्रता दिन। बाबा आउनु भएको छ तिमीलाई सच्चा स्वतन्त्रता दिन, यमदूतको सजायबाट मुक्त गर्न। यमदूतको सजायबाट मुक्त गर्न, रावणको परतन्त्रबाट छुटाउन। रावणको परतन्त्रताबाट छुटाउन। बाबा आउनु भएको छ तिमीलाई सच्चा स्वतन्त्रता दिन, यमदूतको सजायबाट मुक्त गर्न, रावणको परतन्त्रताबाट छुटाउन। बाबाले मुरलीको सारमा बताउनुभयो कि बाबा आउनु भएको छ हामी बच्चाहरूलाई के दिनको लागि? सच्चा स्वतन्त्रता, सच्चा आजादी दिनको लागि। आज त्यसै पनि के हो? स्वतन्त्रता दिवस। त बाबाले भन्नुभयो जसरी त्यहाँ त एउटा देशलाई स्वतन्त्र भयो, तर बाबा आउनुभएको छ हर एक देश, हर एक राष्ट्र, हर एक आत्मालाई के गर्नको लागि? स्वतन्त्र बनाउनको लागि। किनकि अहिले सबै के छन्? पहिला त्यहाँ जसरी अङ्ग्रेजको शासनमा बाँधिएका थिए, त्यसबाट आजाद भए, स्वतन्त्र भए, छुटकारा पाए। तर अहिले बाबाले हुन्छ हर एक आत्माहरू के छन्? पाँच मनोविकारको कैदमा छन्। त अब यो सबै विकारबाट बाबाले हामी बच्चाहरूलाई के गर्दै हुनुहुन्छ? छुटाउँदै हुनुहुन्छ, आजाद गराउँदै हुनुहुन्छ। त्यसकारण बाबाले भन्नुभयो कि तिमीलाई सच्चा स्वतन्त्रता दिन म आएको छु र हरेक यमदूतको सजायबाट पनि तिमी के हुन्छौ? मुक्त हुन्छौ, छुटकारा पाउँछौ। त रावणको जो अहिले तिमी परतन्त्रमा छौ, अब यो रावणको परतन्त्रताबाट पनि तिमीलाई के गर्छु? छुटाउँछु। प्रश्न, बाबा र तिमी बच्चाहरूको सम्झाउने विधिमा मुख्य अन्तर कुन चाहिँ छ? बाबा र तिमी बच्चाहरूको सम्झाउने विधिमा मुख्य अन्तर कुन चाहिँ छ? बाबाले प्रश्नमा सोध्नुभयो। बाबाले पनि सम्झाउनुहुन्छ हामी बच्चालाई, हामी बच्चाले पनि फेरि अरूलाई सम्झाउँछौँ, तर दुवैको सम्झाउने तरिका या विधिमा बाबाले हुन्छ के फरक छ? बाबाले सम्झाउँदा के भन्नुहुन्छ रे? मिठे बच्चे या मिठो बच्चा भनेर बाबाले सम्झाउनुहुन्छ। अनि हामीले सम्झाउँदा भाइलाई। उत्तरमा छ, बाबाले सम्झाउँदा मिठे बच्चे भनेर सम्झाउनुहुन्छ। बाबाले सम्झाउँदा मिठे बच्चे भनेर सम्झाउनुहुन्छ, जसले गर्दा बाबाको कुराको तीर लाग्छ। जसले गर्दा बाबाको कुराको तीर लाग्छ। तिमी बच्चाहरूले आपसमा भाइहरूलाई सम्झाउँछौ। तिमी बच्चाहरूले आपसमा भाइहरूलाई सम्झाउँछौ, तर मिठे बच्चे भन्न सक्दैनौ। तर मिठे बच्चे भन्न सक्दैनौ। बाबा ठुलो हुनुहुन्छ, त्यसैले उहाँको कुराको असर पर्छ।
बाबा ठुलो हुनुहुन्छ, त्यसैले उहाँको कुराको असर पर्छ। उहाँले बच्चाहरूलाई महसुस गराउनुहुन्छ, बच्चे, उहाँले बच्चाहरूलाई महसुस गराउनुहुन्छ, बच्चे तिमीलाई लाज लाग्दैन, तिमीलाई लाज लाग्दैन, तिमी पतित बन्यौ, अब के भन, तिमीलाई लाज लाग्दैन, पतित बन्यौ, अब पावन बन, अब पावन बन। उत्तर फेरि एकपटक, बाबाले सम्झाउँदा मिठे बच्चे भनेर सम्झाउनुहुन्छ, जसले गर्दा बाबाको कुराको तीर लाग्छ। तिमी बच्चाहरूले आपसमा भाइहरूलाई सम्झाउँछौ, तर मिठे बच्चे भन्न सक्दैनौ। बाबा ठुलो हुनुहुन्छ, त्यसैले उहाँको कुराको असर पर्छ। उहाँले बच्चाहरूलाई महसुस गराउनुहुन्छ, बच्चे तिमीलाई लाज लाग्दैन, तिमी पतित बन्यौ, अब पावन बन। उत्तरमा बाबाले भन्नुभयो, बाबाले सम्झाउँदा चाहिँ हमेसा के भनेर सम्झाउनुहुन्छ, मिठे बच्चे भनेरै सम्झाउनुहुन्छ, जसले गर्दा बाबाले भनेको कुराको पनि के गर्छ, बच्चाहरूलाई तीर लाग्छ। तर हामीले कसैलाई सम्झाउँदा भाइलाई सम्झाउँछौँ, त्यसकारण हामीले फेरि के भन्न सक्दैनौँ, मिठे बच्चे भनेर कसैलाई भन्न सक्दैनौँ। र यो मिठे बच्चे शब्द यो परमात्मा या बाबा सिवाय अरू कसैले पनि प्रयोग गर्न सक्दैन। र बाबा अहिले ठुलो हुनुहुन्छ, त्यसैले उहाँको कुराको असर पनि पर्छ, प्रभाव पनि पर्छ। र उहाँले हामी बच्चाहरूलाई अहिले महसुस गराउनुहुन्छ, तिमीलाई मैले के बनाएको थिएँ, तिमीलाई अब लाज लाग्दैन, तिमी अहिले के भइसकेका छौ, तिमी कति पावन, कति शुद्ध, कति प्योर थियौ, अहिले तिमी यति पतित बन्यौ, अब फेरि तिमीलाई त्यही अवस्थालाई के गर्नु छ, हासिल गर्नु छ, त्यो अवस्थालाई प्राप्त गर्नु छ। ओम शान्ति। बेहदका रुहानी बाबा बसेर बेहदका रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। अब यो बेहदको बाबा र बेहदका बच्चाहरूले नै जानेका छौँ। अरू कसैले न बेहदका बाबालाई चिनेका छन्, न आफूलाई बेहदका बच्चा नै मान्छन्। ब्रह्मा मुख वंशावलीले नै जानेका छन् र मान्छन्, अरू कसैले त मान्न पनि सक्दैनन्। ब्रह्मा पनि अवश्य चाहिन्छ, जसलाई आदि देव भनिन्छ, जसमा बाबाको प्रवेशता हुन्छ। बाबा आएर के गर्नुहुन्छ? बाबा जब आउनुहुन्छ त बाबाले भन्नुभयो, बाबाको कार्य के हो, के गर्नुहुन्छ, किन आउनुहुन्छ, के गर्नुहुन्छ आएर? हजुर, पतितलाई पावन बनाउनुहुन्छ। के गर्नुहुन्छ भन्नुहुन्छ, पावन बन्नु छ। बाबाको श्रीमत छ आफूलाई आत्मा निश्चय गर। बच्चाहरूलाई आत्माको परिचय पनि दिनुभएको छ। आत्मा भ्रिकुटीको बीचमा निवास गर्छ। बाबाले सम्झाउनु भएको छ आत्मा कस्तो छ। अहिले बाबाले हामी बच्चाहरूलाई सम्झाउनु भयो, हामीलाई अहिले थाहा भयो कि आत्मा अविनाशी छ, यसको तख्त यो विनाशी शरीर हो। यी कुरा तिमीलाई थाहा छ। हामी सबै आत्माहरू आपसमा भाइ भाइ हौँ। हामी सबै आपसमा भाइ भाइ हौँ र एक बाबाको बच्चा हौँ। ईश्वर सर्वव्यापी भन्नु यो बाबाले चाहिँ तिम्रो सबैभन्दा ठुलो गल्ती हो, भूल हो। यसैको कारणले नै तिमी आज के गरिरहेका छौ, दुखी भएका छौ। ईश्वर सर्वव्यापी भन्नु यो भूल हो। तिमीले राम्रोसँग सम्झाउँछौ, हरेकमा 5 विकारको प्रवेशता छ, त्यसैले कतिले सम्झन्छन्, यिनीहरूले ठिक भन्छन्। हामी भाइ भाइ हौँ भने अवश्य बाबाबाट वर्षा मिल्नुपर्छ, तर यहाँबाट बाहिर निस्केपछि मायाको तुफानमा जान्छन्। यहाँ बस्दासम्म बाबाले भनेको कुरा सुन्दासम्म त बाबाले भनेको ठिक हो, तर जसै बाहिर गयो, बाबाले भन्छ यहाँको कुरा फेरि के गर्छ? बाबाले भन्नुहुन्छ नि, अन्दर आए क्लास, बाहर गए क्लास। त्यस्तो हुन भएन। त बाबाले भन्नुभयो बाहिर गयो भने फेरि दुनियाँ के छ? रङ्गी बिरङ्गी छ। त फेरि त्यो अनेक रङ्गहरू जब चढ्छ, बाबाको रङ फेरि बिस्तारै बिस्तारै बिहान आएर रङ चढायो, राति हुँदासम्म चढेको रङ जति बिस्तारै फेरि के हुन्छ? के हुन्छ? निस्कन्छ। तर बाबाले भन्नुभयो हमेसा तिमी बाबाको सङ्गमा रहेर बाबाको रङ तिमीलाई लागिरहोस्, मायाको तुफानले तिमीलाई परिवर्तन गर्न नसकोस्। मायाको तुफानमा जान्छन्, बिरलै कोही टिक्छ। सबै ठाउँमा यस्तो हाल हुन्छ। कसैले अलिकति मात्र राम्रोसँग बुझे भने पनि धेरै बुझ्ने कोसिस गर्छन्। अहिले तिमीहरूले सबैलाई सम्झाउन सक्छौ। यदि कसैले धेरै ध्यान दिँदैन भने भनिन्छ यो पुरानो। कसैले राम्रोसँग बुझ्छ, ध्यान दिन्छ, भनेको कुरा तुरुन्तै मान्छ भने बाबाले सम्झन्छ यो मेरो सबभन्दा एकदमै पुरानो के हो? के हो? भक्त हो। यदि राम्रोसँग बुझ्दैन भने सम्झनुहुन्छ यो त्यति पुरानो भक्त होइन। भनिन्छ यो पुरानो भक्त होइन। यी कुरालाई बुझ्ने वालाले नै, यी कुरालाई बाबाले भनेका कुरालाई बुझ्ने वालाले मात्रै के गर्न सक्छ? हजुर, ज्ञानको धारणा गर्न सक्छ। अरू के गर्न सक्छ होला? बाबाले भनेका कुरालाई बुझ्ने वालाले नै, कताबाट आवाज आयो, के गर्छ? अरूलाई बुझाउँछ। अरू के गर्छ होला? जसले बुझेको छ, जसले राम्रोसँग यसलाई सम्झेको छ, उसले नै फेरि सम्झाउन मात्रै सक्छ, अरू के गर्न सक्छ? यी कुरालाई बुझ्ने वालाले नै बुझ्छ। जसले राम्रोसँग बुझ्यो उसैले मात्रै के गर्न सक्छ? बुझ्न सक्छ। जसले राम्रोसँग बुझेको छैन फेरि यो गहिराईमा गएर यो कुरालाई बुझ्न पनि सक्दैन। कसैले बुझ्दैन भने फेरि बुझाउन पनि सकिँदैन। तिम्रो पासमा पनि नम्बरवार छन्। कोही राम्रो व्यक्ति छ भने उसलाई सम्झाउनको लागि त्यस्तै राम्रोलाई नै पठाइन्छ, सायद केही बुझ्छ। यो त जान्नुहुन्छ, ठुला मानिसहरूले यति चाँडै बुझ्दैनन्। हो, राय दिन्छन्, यिनको सम्झाउने विधि धेरै राम्रो छ। बाबाको पुरा परिचय दिन्छन्, तर स्वयंलाई थाहा पनि छ। बुझे भने पनि बाबाले भन्नुभयो उनीहरूले सम्झन्छन्, हामीलाई त के छैन। ठिक हो, राम्रो हो, सम्झाउने तरिका पनि ठिक छ, सबै कुरा ठिक हो, तर हामीलाई के छैन? फुर्सद छैन। फुर्सद नै कहाँ छ? तिमीले भन्छौ बेहदका बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। अहिले तिमीले बुझेका छौ बाबाले डाइरेक्ट हामी आत्माहरूसँग के गर्नुहुन्छ? कुरा गर्नुहुन्छ। कुरा गर्नुहुन्छ। डाइरेक्ट सुन्नाले राम्ररी तीर लाग्छ। उनीहरूले बीकेद्वारा सुन्छन्। यहाँ परमपिता परमात्माले ब्रह्माद्वारा डाइरेक्ट सम्झाउनुहुन्छ। हे प्यारा बच्चाहरू, तिमीले बाबाले भनेको मान्दैनौ। कति प्यारले बाबाले भन्छ, हे प्यारा बच्चाहरू। बाबाको सम्झाउने तरिका फेरि के छ? निराला छ, अलग्गै छ। त कसैलाई हामीले सम्झाउनु पर्यो भने कसरी सम्झाउँछौँ, बाबाले सम्झाउनु पर्यो भने फेरि कसरी सम्झाउनु छ? बाबाले कति पहिल्यै के भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, के गर्छौ तिमीले बाबाले भनेको मान्दैनौ, तिमीहरूले त कसैलाई यस्तो भन्न सक्दैनौ नि। त्यहाँ त बाबा हुनुहुन्न, यहाँ बाबा बस्नु भएको छ, बाबाले कुरा गर्नुहुन्छ। अहिले त यहाँ बाबा हुनुहुन्छ, बच्चासँग बस्नुहुन्छ, कुरा गर्नुहुन्छ, तर त्यहाँ त बाबा हुनुहुन्न। कहाँ बाबा हुनुहुन्न? सतयुगमा। प्यारा बच्चाहरू, तिमीले बाबाले भनेको पनि मान्दैनौ। अज्ञान कालमा पनि पिताले सम्झाउने र दाजुले सम्झाउने तरिकामा फरक पर्छ। दाजुले सम्झाउँदा त्यति असर पर्दैन जति पिताले सम्झाउँदा असर पर्छ। पिता फेरि पनि ठुलो हुनुभयो नि, त्यसैले डर हुन्छ।
तिमीलाई पनि बाबाले सम्झाउनुहुन्छ, म आफ्नो पितालाई याद गर, तिमीलाई लाज लाग्दैन। बाबालाई बिर्सिन्छौँ, बाबालाई भुल्छौँ भन्दा बाबाले भन्नुहुन्छ मलाई बिर्सने, मलाई भुल्ने या मलाई याद नगर्ने तिमीलाई लाज लाग्दैन, तिमीले घरि घरि मलाई भुल्छौ। बाबाले डाइरेक्ट भन्नुहुन्छ, त्यसैले त्यसको असर चाँडै पर्छ। अरे बाबाले भनेको मान्दैनौ, बेहदको बाबा भन्नुहुन्छ यो जन्म निर्विकारी बन्यौ भने 21 जन्म निर्विकारी बनेर पवित्र दुनियाँको मालिक बन्छौ। केवल मलाई केही चाहिएको छैन, तिमी बच्चाहरूको बाबा भन्छ एक जन्मको के चाहियो? प्युरिटीको सहयोग। हरेक बच्चाबाट बाबाले चाहेको भनेको यही हो, यो तिम्रो अन्तिम जन्म हो, यो एक जन्म तिमी पवित्र बन्यौ भने त्यसको बदलामा तिमीलाई मैले के दिनेछु रे? 21 जन्म त्यस्तो पवित्र दुनियाँको तिमीलाई मालिक बनाइदिन्छु, मालिक बन्छौ। यो मान्दैनौ। बाबाले भन्नुभएको तीर कडा लाग्छ, फरक त हुन्छ नि। यस्तो पनि होइन, सदैव नयाँ नयाँ नयाँसँग बाबा मिलिरहनुहुन्छ। उल्टो सुल्टो प्रश्न गर्छन्, बुद्धिमा बस्दैन, किनकि यो हो एकदम नयाँ कुरा। अहिलेसम्म जो बाबाले हुन्छ तिमीले कहिले नसुनेका कुरा बाबाले भन्दा सबैलाई के लाग्छ? नयाँ लाग्छ। गीतामा कृष्णको नाम लेखिदिएका छन्, उनी त हुन सक्दैनन्। अहिले ड्रामा अनुसार तिम्रो बुद्धिमा बसेको छ, तिमी बच्चाहरू दौडन्छौ, हामी बाबाको पासमा जाउँ, डाइरेक्ट मुरली सुनौ। त्यहाँ त भाइहरूद्वारा सुन्थ्यौ, अब बाबासँग सुनौ। बाबाको कुरामा असर हुन्छ। मिठे बच्चे भनेर कुरा गर्नुहुन्छ, बच्चे तिमीलाई लाज लाग्दैन। आज बाबाले कति पटक के भन्नुभयो? बच्चा तिमीलाई लाज लाग्दैन, बाबालाई याद गर्दैनौ, बाबासँग तिम्रो प्यार छैन। बाबाले सोधिरहनुहुन्छ तिमीलाई लाज लाग्नुपर्ने, बाबालाई भुल्छु भन्छौ, बाबालाई याद गर्दैनौ, के तिम्रो बाबासँग प्यार छैन? कति याद गर्छौ? 1 घन्टा? बाबाले सोध्नुभयो कति याद गर्छौ? 1 घन्टा, 2 घन्टा, 4 घन्टा, कति? 5 मिनट, कति? 1 घन्टा। बाबा 1 घन्टा। अरे निरन्तर याद गर्यौ भने तिम्रो पाप काटिन्छ। 1 घन्टाले त के नै हुन सक्छ। ब्रह्मा बाबालाई कर्मातीत अवस्था प्राप्त गर्नलाई यति लामो समय लाग्यो, हाम्रो अगाडि त त्यो समय पनि छैन, ताकि जस्तो बिस्तारै पुरुषार्थ गरेर त्यो अवस्थासम्म पुगौँ, त्यो अवस्थालाई हासिल गरौँ। हाम्रो अगाडि समय छैन। समय बाबाले चाहिँ एकदमै के छ? नाजुक छ। कुनै पनि बेला केही पनि हुन सक्छ। तिम्रो लागि त्यति समय छैन जो अगाडि आउनेहरूको लागि थियो, जो महारथीहरूको लागि थियो। हाम्रो अगाडि त्यति टाइम अब छैन। थोरै समयमा बाबाले चाहिँ तिमीलाई धेरै धेरै पुरुषार्थ गर्नु छ र प्राप्ति पनि तिमीलाई गर्नु छ। तिम्रो शिरको माथि बाबाले चाहिँ कति जन्मको छ बोझ? 63 जन्मको बोझ छ। अब 63 जन्मको जो बोझ हो त्यसलाई यही लास्ट जन्ममा तिमीले सबै उतार्नु छ भने तिमीलाई कति मेहनत गर्नुपर्छ। निरन्तर याद गर्यौ भने तिम्रो पाप काटिन्छ। जन्म जन्मान्तरको पापको बोझ शिरमा छ। बाबा सम्मुख सम्झाउनुहुन्छ तिमीले बाबाको कति ग्लानि गरेका छौ। तिमी माथि त मुद्दा चल्नुपर्छ। के चल्नुपर्छ? बाबाले भन्नुभयो तिमीले मेरो यति ग्लानि गर्यौ, यति मेरो अपमान गर्यौ, मलाई यति गाली दियौ, तिमीलाई त मैले के गर्नुपर्ने? मुद्दा हाल्नुपर्ने, केस गर्नुपर्ने, मुद्दा चल्नुपर्छ। अखबारमा कसैको लागि ग्लानि लेखे भने उसमाथि हुने नहुने कुराहरू कसैको बारेमा लेख्यो भने उसको माथि मुद्दा चल्छ, मुद्दा हाल्छन् नि। अब बाबा स्मृति दिलाउनुहुन्छ तिमीले के के गर्थ्यौ, तिमीले यति गर्यौ, फेरि पनि बाबा यति रहमको सागर हुनुहुन्छ, यति दयाको सागर हुनुहुन्छ, यति ग्लानि गर्दा पनि आएर सबभन्दा पहिला के भन्नुहुन्छ? प्यारले नै सम्झाउनुहुन्छ, मिठे बच्चे त त्यसकारण बाबाले भन्नुभयो तिमीले मेरो कति ग्लानी गर्यौ, के के गर्थ्यौ? बाबा सम्झाउनुहुन्छ ड्रामा अनुसार रावणको सङ्गतमा यो भएको हो। अब भक्ति मार्ग सबै पुरा भयो, बित्यो, बीचमा कोही रोक्नेवाला त हुँदैन। दिन प्रतिदिन उत्रिँदा उत्रिँदा तमो प्रधान बुद्धि बुद्धु हुन जान्छन्। यसरी उत्रियौ कि उत्रिँदा उत्रिँदा अहिले बाबाले तिम्रो बुद्धि एकदमै के भइसक्यो, बुद्धु भइसक्यो। जसको पूजा गर्छन् उनलाई ढुङ्गा माटोमा हुनुहुन्छ भनिदिन्छन्। यसलाई भनिन्छ बेहदको अबुझपन। बेहदका बच्चाहरूको बेहदको अबुझपन। एकातर्फ शिव बाबाको पूजा गर्छन्, अर्कोतर्फ उनलाई नै छ, उनै बाबालाई नै सर्वव्यापी भन्छन्। अहिले तिमीलाई स्मृति आएको छ, यति अबुझ काम गर्यौ जसकारण बाबाको ग्लानी गरिदियौ। अब तिमी बच्चाहरूले बुझ्यौ, त्यसैले पुरुषार्थ गरिरहेका छौ के बन्नको लागि, के बन्ने? अहिले तिमीलाई सबै थाहा लाग्यो, हामीले कति बाबाको ग्लानी गर्यौँ, अहिले बाबा आएर हामी माथि कति रहम गरिरहनु भएको छ, कति दया गरिरहनु भएको छ, यो सबै तिमी बच्चाहरूले अहिले बुझ्यौ। त्यसैले तिमीले पुरुषार्थ गरिरहेका छौ, मेहनत गरिरहेका छौ। के को लागि? अलि जोडले भन्नु त। त्यसैले पुरुषार्थ गरिरहेका छौ बेगर टु प्रिन्स बन्ने। श्री कृष्ण सत्युगका राजकुमार, उनको लागि फेरि भन्छन् 16,108 रानीहरू थिए, बच्चाहरू थिए। अहिले तिमीलाई त लाज लाग्छ, कसैले पाप गर्यो भने भगवानको अगाडि केही गल्ती भइहाल्यो, कतैबाट केही मिस्टेक भयो भने भगवानको अगाडि गएर के गर्छ? या त सरी भन्छन्, या शिर झुकाउँछन्, या त कान पकड्छन्। बाबाले भन्नुभयो अगाडि कान समातेर भन्छन्, हे भगवान ठुलो भुल भयो, मलाई क्षमा गर्नुहोस् या दया गर्नुहोस्, दया गर्नुहोस्, क्षमा गर्नुहोस्, तिमीले कति ठुलो भुल गरेका छौ। बाबा सम्झाउनुहुन्छ ड्रामामा यस्तै छ, के गर्ने, तिम्रो पनि दोष होइन, तिमी पनि ड्रामामा के छौ, ड्रामामा बाँधिएका छौ, यो ड्रामामा यस्तै थियो। जब यस्तो बन्छौ तब त म आउनेछु। तिमीले भुलै नगरेको भए, तिमी नबिग्रेको भए, तिमी ठिकठाक भएको भए त मलाई आउनु पर्ने पनि त थिएन, तिमीलाई यति विस्तारमा गएर सम्झाउनु पर्ने पनि त जरुरी थिएन। त तिमीले जस्तो भुल गर्यौ, गल्ती गर्यौ, तब नै त फेरि आएर मलाई के गर्नु पर्यो, सम्झाउनु पर्यो, मलाई आउनु पर्यो। अब बाबा भन्नुहुन्छ तिमीले सबै धर्मावलम्बीहरूको के गर्नु छ, उद्धार गर्नु छ, कल्याण गर्नु छ। बाबा जसले सबैको सद्गति गर्नुहुन्छ उहाँको लागि सबै धर्मावलम्बीले भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। यो कहाँबाट सिके? भगवान वाच म सर्वव्यापी छैन। बाबाले भन्नुहुन्छ मलाई सर्वव्यापी भनेर सबै धर्मावलम्बीले भनिदिए, तर वास्तवमा म सर्वव्यापी चाहिँ छैन। म सर्वशक्तिवान छु, म सर्वज्ञ छु, ममा सबै ज्ञान छ, म सर्वशक्तिवान हुँ, तर म सर्वव्यापी छैन। म ढुङ्गा, माटो, कुकुर, बिरालो सबैमा म व्यापक छैन। तिम्रो कारणले अरूको पनि यस्तो हाल भएको छ। तिमीले सुरुमा जसले भक्ति गर्यो त उसैले सर्वव्यापी भनिदिनुको कारणले फेरि पछि आउनेले पनि के गर्न थाले, त्यही कुरालाई मान्न थाले। बाबा भन्छ तिम्रो कारणले सबैको हाल यस्तो भएको छ। पुकार्छन् हे पतित पावन, तर केही पनि बुझ्दैनन्। हामी जब पहिला सुरुमा घरदेखि आयौँ त्यति बेला पतित थियौँ र पहिला हामी आउँदा घरबाट यो धरतीमा आउँदा, यो संसारमा आउँदा के हामी त्यति बेला पतित थियौँ र के थियौँ? पावन थियौँ। त्यति बेला पतित थियौँ र देह अभिमानी बन्नाको कारण पतित बन्यौँ। कुनै पनि धर्मावलम्बी आए भने उनीहरूसँग सोध्नु छ, तिमीलाई परमपिता परमात्माको परिचय छ, उहाँ को हुनुहुन्छ, कहाँ निवास गर्नुहुन्छ? माथि भन्छन् कि सर्वव्यापी हुनुहुन्छ। भगवान को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भने सबैले देखाउने भनेकै माथि। दुनियाँमा पनि कसैले केही गर्यो भने भन्छ कमसेकम अरूले नदेखे अरूले नजाने पनि माथि बस्नेवालाले त सब कुछ देखिरहनु भएको छ। तल बस्नेले देखेको छ कहिले पनि भन्दैन। सबैलाई थाहा छ भगवान माथि बस्नुहुन्छ, तर माथि कहाँ हो फेरि यो माथि थाहा छ, तर माथि कुन ठाउँ हो भन्ने थाहा छैन। या त माथि भनिदिन्छन् या त के भनिदिन्छन् रे, भगवान चाहिँ सर्वव्यापी हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिम्रो लागि सारा दुनियाँको खाता शून्यमा आइपुगेको छ, निमित्त तिमी बनेका छौ, सबैलाई सम्झाउनु पर्छ। हुन त ड्रामा अनुसार हुन्छ, तर तिमी पतित बन्यौ नि, सबै पाप आत्माहरू छन्, अब पुण्य आत्मा बन्नको लागि पुकार्छन्। सबै धर्मवालाहरूलाई मुक्तिधाम घरमा जानु छ, त्यहाँ पवित्र हुन्छन्। यो पनि ड्रामा बनेको छ। जो बाबा आएर सम्झाउनुहुन्छ यो ज्ञान सबै धर्महरूको लागि हो। बाबाको पासमा समाचार आएको थियो, कुनै आचार्यले भने तपाईहरू सबैलाई आत्मा छ भने तपाईहरू सबैलाई आत्मामा परमात्मा सम्झिएर नमस्कार गर्छु। अब यतिका सबै परमात्मा हुन् र कोही धर्मात्मा आएर यो भन्नुभयो, कोही आचार्य आएर यो भन्नुभयो कि मैले सबै आत्माहरूमा के देख्छु रे, आत्मा त सबैमा छ, तर त्यही आत्मामा मैले कसलाई देख्छु रे, परमात्मामा देख्छु। अब आत्मा सो परमात्मा त हुन सक्दैन। त त्यसकारण बाबाले भन्नु त्यो भए त यदि सबै आत्मालाई फेरि परमात्माकै रूपमा हेर्ने देख्ने हो भने त सबै के भए, परमात्मै परमात्मा। यति धेरै संसारमा परमात्मा भएको संसार कस्तो हुनुपर्ने, फेरि सुखी हुनुपर्ने, अरू के हुनुपर्ने? एउटा परमात्मा आएर त सारा विश्वलाई परिवर्तन गरेर यति सुखदायी बनाउनुहुन्छ भने यति धेरै परमात्मा भएको दुनियाँ त कस्तो हुनुपर्ने, कस्तो हुनुपर्ने? स्वर्गै हुनुपर्ने। तर के छ आज यति धेरै परमात्मा भएकाहरूको संसारको हालत आपसमा के भइरहेको छ अहिले? लडाई, झगडा, हत्या, हिंसा यो सबै त बढ्दै गएको छ। त्यसकारण बाबाले भन्नुहुन्छ कुनै आचार्यले भने तपाईहरू सबैलाई आत्मामा परमात्मा सम्झेर नमस्कार गर्छु, अब यतिका सबै परमात्मा हुन् र केही पनि समझै छैन, थाहा केही पनि छैन, बुझेको छैन। तर बाबाले भन्नुहुन्छ जे आयो त्यही भनिदिन्छन्। अर्थ नवर्त गोविन्द गाए। जस्तो गोविन्दको महिमा गाउनु छ, केही गाउनु छ भने त्यसको अर्थ जानेर बुझेर गाउनु पर्यो। जसले केही पनि समझ छैन, जसले धेरै भक्ति गरेका छैनन् उनीहरू टिक्दैनन्। सेन्टरमा पनि कोही कति समय कोही कति समय टिक्छन्। यसबाट सम्झनु पर्छ भक्ति कम गरेका छन् त्यसैले टिक्दैनन्। आएका जति सबै टिक्छन् भन्ने पनि छैन। बाबाले भन्नुभयो कति आउँछन् कति जान्छन्, यो चक्कर त चलि नै रहेको छ सुरुदेखि अहिले सम्म। त बाबाले भन्नुहुन्छ कति यस्ता बच्चाहरू जसले आज जसरी खुनले लेखेर दिए तर पनि आज उनीहरू पनि छैनन्। सेन्टरमा पनि कोही कति समय कोही कति समय टिक्छन्। यसबाट सम्झनु पर्छ भक्ति कम गरेका छन् त्यसैले टिक्दैनन्। फेरि पनि जान्छन् कहाँ? बाबाले भन्छ अहिले एकछिन आए फेरि एकछिन गायब भए गए। बाबाले भन्छ जाने ठाउँ त अन्त कहीँ त छँदै छैन, फेरि के गर्नुपर्छ? फेरि फर्केर आउनुपर्छ। जान्छन् कहाँ? अर्को कुनै पसल त छैन। यस्तो के युक्ति रचौँ जसले गर्दा मनुष्यले छिट्टै बुझ्छन्? अहिले त सबैलाई सन्देश दिनु छ, यो भन्नु छ बाबालाई याद गरौँ। तिमीले नै पुरा याद गर्न सक्दैनौ भने तिम्रो तीर कसरी लाग्न सक्छ? त्यसैले बाबा भन्नुहुन्छ चार्ट राख। मुख्य कुरा हो नै पावन बन्ने। जति पावन बन्छौ त्यति ज्ञान धारण हुन्छ, खुसी पनि हुन्छ। बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। हामीले सबैको के गरौँ? तिमीलाई यति खुसी हुनुपर्छ कि सबैको हामीले के गरौँ? के गर्ने? बाबाले जिम्मेवारी के दिनुभएको छ? सबैलाई सन्देश दिउँ, सबैको उद्धार गरौँ, सबैको कल्याण गरौँ। हामीले सबैको उद्धार गरौँ। बाबा नै आएर सद्गति गर्नुहुन्छ। बाबालाई त चिन्ता र खुसीको कुरै छैन। बाबा कहिले एकदम दुखी हुने, चिन्तित हुने, कहिले बाबा एकदमै खुसी हुने। बाबाको लागि यो दुःख, अशान्ति, कष्ट यसको त केही प्रभाव बाबालाई छैन। दुखी हुने, सुखी हुने, चिन्तित हुने, शान्त हुने, अशान्त हुने सबै हामी बच्चाहरूको नै यो खेल हो। ड्रामा यस्तो बनेको छ। तिमीलाई त कुनै चिन्ता हुनु हुँदैन, बाबा मिल्नु भएको छ, अरू के चाहियो? केवल बाबाको मतमा चल्नु छ। अब तिमीलाई पहिला तिमीलाई सबै थियो, तर अहिले अब तिमीलाई केही कुराको पनि के हुनु भएन रे, चिन्ता हुनु भएन। किनकि को मिल्नु भयो? बाबा मिल्नु भयो। अनि के भनिन्छ? बाबा पाइयो भन्दाखेरि कति सजिलो छ। बाबा पाइयो, अब के चाहियो? तर बाबा चाहिँ प्र्याक्टिकलमा के साँच्चै हुन्छ? बाबा पाएपछि कि म यति सन्तुष्ट छु कि मलाई अब केही पनि चाहिएन। केवल बाबाको मतमा चल्नु छ। यो शिक्षा पनि अहिले मिल्छ, सतयुगमा मिल्ने छैन, त्यहाँ त ज्ञानको कुरै छैन। यहाँ तिमीलाई बेहदको बाबा मिल्नु भएको छ, त्यसैले तिमीलाई स्वर्गभन्दा पनि धेरै खुसी हुनु पर्छ। स्वर्गमा त तिमी खुसी हुन्छौ नै हुन्छौ, सबै मिल्छ, तर अहिले बाबा भन्छ सतयुगको भन्दा स्वर्गको भन्दा पनि यहाँ अहिले सङ्गम युगमा तिमी धेरै के हुनुपर्छ रे? खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ बेलायतमा गएर पनि तिमीले यो सम्झाउनु छ, सबै धर्मावलम्बीहरूप्रति तिमीलाई दया लाग्छ। अहिले त बेलायतमा त एकदम राम्रो सेवा भइरहेको छ। जति बेला बेलायतमा यो सेवा चलेको थिएन, सेवा भएको थिएन, बाबाले त्यति बेला चलाएको यो के हो? महावाक्य हो। त बाबाले भन्छ विदेशीहरूलाई पनि तिमीले सम्झाउन सक्छौ, सबै धर्मावलम्बीहरूप्रति तिमीलाई दया लाग्छ। सबै भन्छन् हे भगवान दया गर्नुहोस्, खुसी दिनुहोस्, दुःखबाट मुक्त गर्नुहोस्, तर केही पनि बुझ्दैनन्। बाबाले अनेक प्रकारका युक्तिहरू बताउनुहुन्छ, सबैलाई यो बताउनु छ तपाईहरू रावणको जेलमा हुनुहुन्छ। भन्छन् स्वतन्त्रता मिलोस्, तर वास्तवमा स्वतन्त्रता भनिन्छ केलाई, यो कसैले पनि जानेकै छैनन्। रावणको जेलमा त सबै फसेका छन्। अहिले सच्चा स्वतन्त्रता दिनको लागि बाबा के गर्नुभएको छ? आउनु भएको छ। फेरि पनि रावणको जेलमा परतन्त्र भएर पाप गरिरहन्छन्। सच्चा स्वतन्त्रता कुन चाहिँ हो, यो मनुष्यहरूलाई बताउनु छ। तिमीले अखबारमा पनि छाप्न सक्छौ, यहाँ रावणको राज्यमा स्वतन्त्रता कहाँ छ र? धेरै छोटकरीमा लेख्नुपर्छ, धेरै व्याख्या कसैले बुझ्न सक्दैनन्, किनकि अहिले धेरै विस्तारमा गएर कसैलाई सम्झाउनु पर्ने जरुरी पनि छैन। बाबाले चाहिँ सुन्दा सुन्दा सबैजना संसारमा अहिले के भइसके, थाकिसके, त्यसकारण धेरै व्याख्या पनि चाहिँदैन। बाबाले भन्नुभयो थोरैमा सम्झाउ, छोटोमा सम्झाउ, छोटोमा लेख। धेरै व्याख्या कसैले बुझ्न सक्दैन। भन तपाईलाई स्वतन्त्रता छ कहाँ? तपाई त रावणको जेलमा पर्छ कहाँ? तपाई त भन तपाईलाई स्वतन्त्रता छ कहाँ? तपाई त रावणको जेलमा पर्नु भएको छ। तिम्रो आवाज बेलायतमा पुग्यो भने फेरि यहाँ तुरुन्तै बुझ्नेछन्। एक अर्कामाथि घेराउ हालिरहन्छन्। त्यसैले के यो स्वतन्त्रता भयो र? स्वतन्त्रता त तिमीलाई बाबाले दिइरहनु भएको छ, रावणको जेलबाट स्वतन्त्र गरिरहनु भएको छ। तिमीलाई थाहा छ त्यहाँ हामी धेरै स्वतन्त्र, धेरै धनवान हुन्छौँ। अहिले यहाँ न स्वतन्त्रता छ न त यहाँ धन नै छ। बाबाले फेरि अब तिमी यस्तो पुरुषार्थबाट, यहाँको पुरुषार्थबाट यस्तो ठाउँमा जान्छौ जहाँ कसैको पनि कुनै के छैन, परतन्त्र छैन, सबै स्वतन्त्र हुन्छन् र धेरै धनवान हुन्छन्। कसैको नजर पनि पर्दैन। पछाडि जब कमजोर बन्यौ तब तिम्रो धनमाथि सबैको नजर पर्यो। मोहम्मद गजनबीले आएर मन्दिर लुट्यो अनि तिम्रो स्वतन्त्रता पनि सकियो। रावणको राज्यमा परतन्त्र बन्यौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ। अहिले सच्चा स्वतन्त्रता पाइरहेका छौ। अब रावणको जेलबाट, रावणको कैदबाट, पाँच मनोविकारबाट तिमी मुक्त हुँदैछौ। यसबाट सबैले के पाइरहेका छौ? छुटकारा पाइरहेका छौ, स्वतन्त्रता पाइरहेका छौ। उनीहरूले त स्वतन्त्रतालाई बुझ्दै बुझ्दैनन्। त्यसैले यो कुरा पनि युक्तिले बुझाउनु पर्छ। जसले कल्प पहिला स्वतन्त्रता पाएका थिए उनीहरूले नै मान्छन्।
तिमीले सम्झाउँदा कति विवाद गर्छन्, मानौ बुद्धो हुन्। सबैले सम्झाएको कुरा एकै पटकमा राम्रैसँग बुझ्छन्, सम्झन्छन्, सम्झिन्छन् भन्ने पनि छैन। बाबाले हुनुहुन्छ कतिले त एकदमै के गर्छन्, केही भन्न खोज्यो, सम्झाउन खोज्यो भने पनि के गर्न थाल्छन्, वाद विवाद गर्न थाल्छन्, विवाद गर्छन्, मानौ उनीहरू बुद्धो हुन्। समय बर्बाद गर्छन्, त्यसैले दिल हुँदैन कुरा गर्ने। बाबा आएर स्वतन्त्रता दिनुहुन्छ। रावणको परतन्त्रतामा दुःख धेरै छ, अपरम अपार दुःख छ। अहिले रावणको जेलमा सबै छन्, त्यसकारण यहाँ बाबाले भन्नुभयो यो दुनियाँमा रावणको जेलमा, रावणको कब्जामा सबै पर्नुको कारणले दुःख मात्रै होइन, यहाँ के छ अरे अपरम अपार दुःख छ। बाबाको राज्यमा हामी कति स्वतन्त्र हुन्छौँ। स्वतन्त्रता त्यसलाई भनिन्छ जब हामी स्वतन्त्रता फेरि हामी त्यति बेला प्राप्त गर्छौँ जति बेला हामी के भन्छौँ, पाँच विकारबाट छुटकारा पाउँछौँ, जब स्वर्गमा जान्छौँ। स्वतन्त्रता त्यसलाई भनिन्छ जब हामी पवित्र देवता बन्छौँ, रावण राज्यबाट छुट्छौँ। सच्चा स्वतन्त्रता बाबा नै आएर दिनुहुन्छ। अहिले त पराई राज्यमा सबै, यो पराई राज्य हो, यहाँ अहिले सबै के छन्, दुखी छन्। स्वतन्त्रता मिल्ने यो पुरुषोत्तम सङ्गम युगमा हो। उनीहरूले त भन्छन् विदेशी सरकार गयो त्यसैले हामी स्वतन्त्र भयौँ। अब तिमीलाई थाहा छ, जबसम्म पावन बनेका छैनौँ तबसम्म के भन्न मिल्दैन, स्वतन्त्र भनिँदैन। फेरि यमदूतहरूको सजाय खानुपर्छ, पद पनि भ्रष्ट हुन्छ। बाबा आउनुहुन्छ घर लैजान, त्यहाँ सबै स्वतन्त्र हुन्छन्। तिमीहरूले सबै धर्मावलम्बीहरूलाई सम्झाउन सक्छौ, हामी आत्मा हौँ, मुक्तिधामदेखि आएका हौँ। के गर्नु, के गर्न आयो? पाठ बजाउन, पाठ खेल्न। मुक्तिधामदेखि आएका हौँ पाठ खेल्न। सुखधामबाट फेरि दुखधाम तमो प्रधान दुनियाँमा आइपुगेका छौँ। बाबा भन्नुहुन्छ तिमी मेरा सन्तान हौ, रावणका कहाँ हौ र? मैले तिमीलाई राज्य भाग्य दिएर गएको थिएँ। अहिले तिमी, बाबाले भन्नुहुन्छ कि तिमी त मेरा आफ्ना सन्तान हौ, बच्चा हौ, तिमी रावणका सन्तान कहाँ हौ र? तिमीलाई मैले यति धनवान बनाएर सम्पूर्ण राज्य भाग्य सुम्पेर म गएको थिएँ। तिमी आफ्नो राज्यमा कति स्वतन्त्र थियौ, अब फेरि त्यहाँ जानको लागि तिमीलाई के गर्नु छ? अब फेरि त्यो दुनियाँमा तिमीलाई जानु छ भने फेरि बाबाले भन्नुभयो पावन बन्नु छ। तिमी कति धनवान बन्छौ, त्यहाँ त पैसाको चिन्ता नै हुँदैन। अहिले त यहाँ कसरी, कति बेला, कहाँबाट के गरेर कमाइ हुन्छ भनेर पैसाको लागि कति चिन्ता गर्नुपर्छ, कति भागदौड गर्नुपर्छ, कति मरिमेट्नुपर्छ। तर बाबा भन्छ अब तिमी यस्तो दुनियाँमा जाँदैछौ जहाँ तिमीलाई पैसाको लागि कहिले चिन्ता नै गर्नु पर्दैन। त्यहाँ त पैसाको चिन्ता हुँदैन, गरिब भए पनि पैसाको चिन्ता हुँदैन, सुखी हुन्छन्। चिन्ता त यहाँ हुन्छ। बाँकी राजधानीमा नम्बरवार पद त हुन्छ। बाबा भन्छ यथा राजा रानी तथा प्रजा, जति राजा रानीहरूलाई सुख हुन्छ त्यति नै त्यहाँको प्रजाहरूलाई पनि हुन्छ। तर बाबा भन्छ अन्तर त पर्छ नि, केही फरक त छ नि। केमा छ फरक? पदमा। सूर्यवंशी राजाहरू जस्तो सबै कहाँ बन्छन् र जति मेहनत त्यति पद। तिमीहरू सबै धर्मावलम्बीहरूको सेवा गर्नेवाला हौ। बेलायतीहरूलाई पनि सम्झाउनु छ, तिमीहरू सबै भाइ भाइ हौ नि, सबै शान्तिधाममा रहन्छन्। अहिले रावण राज्यमा छौ, अब घर जाने मार्ग तिमीलाई बताउँछु, आफूलाई आत्मा सम्झेर मलाई घर जाने। अब बाबाले भन्छ मैले बाटो देखाउँछु, बाटो बताउँछु, केवल आफूलाई आत्मा सम्झेर मलाई याद गर। भन्छन् पनि भगवानले सबैलाई मुक्त गर्नुहुन्छ, तर यो बुझ्दैनन् कसरी मुक्त गर्नुहुन्छ। बच्चाहरू कहीँ अलमलमा परे भने भन्छन् बाबा हामीलाई मुक्त गरेर आफ्नो घर लैजानुहोस्।
मानौ तिमीहरू कुहिरोमा जंगलमा अल्मलिएका थियौ, मार्ग नै थाहा हुँदैन थियो। फेरि मुक्तिदाता मिल्नुभयो, मार्ग बताउनुभयो। बेहदका बाबालाई पनि भन्छन्, बाबा हामीलाई लिबरेट गर्नुहोस्, हजुर हेर्नुहोस्, हामी पनि हजुरको पछाडि पछाडि हिँड्छौँ। हामीले सबै भुल्यौँ, सबै बिर्स्यौँ, बाटो सब बिर्सिसक्यौँ, बाबा हजुर हेर्नु अनि हजुरको पछाडि पछाडि हामी पनि के गर्नेछौँ रे? हिँड्छौँ। बाबा सिवाय अरू कसैले मार्ग बताउनै सक्दैन। बाबाले भन्नुभयो फेरि घर फर्केर जाने बाटो बाबाले सिवाय कसैले बताउनै सक्दैन। कति शास्त्र पढ्थ्यौ, तीर्थहरूमा धक्का खान्थ्यौ, तर भगवानलाई चिन्दैनथ्यौ भने फेरि खोज्ने कहाँबाट? सर्वव्यापी हुनुहुन्छ भने फेरि मिल्नुहुन्छ कसरी? कति अज्ञान अन्धकारमा छन्। सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ, उहाँ नै आएर तिमी बच्चाहरूलाई अज्ञान अन्धकारबाट, बाबा आएर नै हामी बच्चाहरूलाई अज्ञानको अन्धकारबाट के गर्नुहुन्छ? निकाल्नुहुन्छ। अच्छा, मिठे मिठे सिके लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, एक बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि कुराको चिन्ता गर्नु छैन। एक बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि कुराको चिन्ता गर्नु छैन। उहाँको मतमा चलेर, उहाँको मतमा चलेर बेहदको समझदार बनी खुसी खुसीले, बेहदको समझदार बनी खुसी खुसीले सबैको उद्धार गर्ने, खुसी खुसीले सबैको उद्धार गर्ने निमित्त बन्नु छ। सबैको उद्धार गर्ने निमित्त बन्नु छ। एक बाबा मिल्नु भएको छ, त्यसैले कुनै पनि कुराको चिन्ता गर्नु छैन। उहाँको मतमा चलेर बेहदको समझदार बनी खुसी खुसीले सबैको उद्धार गर्ने निमित्त बन्नु छ। अहिले हामी सबैलाई एक बाबा मिल्नु भएको छ, त्यसकारण तिमीलाई कुनै पनि चिन्ता गर्नु छैन। बाबाकै मतमा हामी के गर्नु पर्यो? चल्नु पर्यो। बेहदको बाबाको समझदार बनेर खुसी खुसीले सबैको अब उद्धार पनि गर्नु पर्यो। समझदार पहिला स्वयं बन्नु पर्यो र सबैलाई खुसी खुसीले सबैको उद्धार गर्ने कार्यमा निमित्त पनि बन्नु पर्यो। दोस्रो पोइन्ट, धर्मराजको सजायबाट बच्न वा सच्चा स्वतन्त्रता पाउनको लागि, धर्मराजको सजायबाट बच्न वा सच्चा स्वतन्त्रता पाउनको लागि पावन अवश्य बन्नु छ। पावन अवश्य बन्नु छ। ज्ञान कमाईको स्रोत हो। ज्ञान कमाईको स्रोत हो। यसलाई धारण गरेर धनवान बन्नु छ। यसलाई धारण गरेर धनवान बन्नु छ। धर्मराजको सजायबाट बच्न वा सच्चा स्वतन्त्रता पाउनको लागि पावन अवश्य बन्नु छ। ज्ञान कमाईको स्रोत हो, यसलाई धारण गरेर धनवान बन्नु छ।
दोस्रो पोइन्टमा बाबाले बताउनुभयो कि धर्मराजको सजायबाट हामी के गर्नु पर्यो? बस्न वा सच्चा स्वतन्त्रता पाउनु छ भने हामी अवश्य पनि पावन बन्नु पर्यो। ज्ञान भनेकै हाम्रो के हो? कमाईको स्रोत हो। बाबाले हमेसा भन्नुहुन्छ, जसरी तिम्रो यो कमाईको स्रोत हो, यो नै अहिले तिमीले हरेक जन्मको लागि यसबाट नै, यही ज्ञानबाट तिमीले कमाई जम्मा गर्न सक्छौ, आम्दानी गर्न सक्छौ। अब यही ज्ञानलाई नै आफ्नो जीवनमा धारण गर्नु छ, जीवनमा प्र्याक्टिकलमा उतारेर देखाउनु छ। यसैबाट नै बाबाले चाहिँ तिमी धनवान बन्न सक्छौ। यो छ आजको वरदान। ज्ञानको लाइट माइटबाट गलतलाई सहीमा परिवर्तन गर्ने, ज्ञानको लाइट माइटबाट गलतलाई सहीमा परिवर्तन गर्ने ज्ञानी आत्मा भव। ज्ञानको लाइट माइटबाट गलतलाई सहीमा परिवर्तन गर्ने ज्ञानी आत्मा भव। स्पष्टीकरणमा छ, भनिन्छ ज्ञान प्रकाश हो, शक्ति हो। जहाँ लाइट अर्थात् प्रकाश छ, यो गलत हो, यो सही हो, यो अन्धकार हो, यो प्रकाश हो, यो व्यर्थ हो, यो समर्थ हो। तब गलत सम्झने वाला गलत कर्म वा संकल्पको वशीभूत हुन सक्दैनन्। ज्ञानी आत्माले अर्थात् समझदार ज्ञान स्वरूप आत्माले कहिल्यै यस्तो हुनुपर्छ यो भन्न सक्दैनन्। उसँग गलतलाई सहीमा परिवर्तन गर्ने शक्ति हुन्छ। वरदान फेरि एकपटक, ज्ञानको लाइट माइटबाट गलतलाई सहीमा परिवर्तन गर्ने ज्ञानी आत्मा भव। भनिन्छ ज्ञान के हो? के हो रे? प्रकाश हो र ज्ञान शक्ति पनि हो। जहाँ लाइट छ अर्थात् प्रकाश छ, यो जसरी गलत हो, यो सही हो, यो अन्धकार हो, यो प्रकाश हो, यो व्यर्थ हो र यो समर्थ हो, अर्थात् यो शक्तिशाली, यो गलतलाई छुट्याउने, राम्रो नराम्रोलाई छुट्याउन सक्ने जसमा ताकत छ, त ऊ कहिले पनि यस्तो कर्म वा सङ्कल्पको, कुनै पनि गलत कर्मको वा सङ्कल्पको वशमा रहन सक्दैन, वशीभूत हुन सक्दैन। ज्ञानी आत्माले अर्थात् जो समझदार हुन्छ, बाबाले भन्छ जो ज्ञान स्वरूप आत्मा हुन्छ, उसले कहिले पनि यस्तो हुनुपर्छ भनेर यो भन्न सक्दैन, किनकि उसलाई सबै कुरा थाहा छ, सही के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो, व्यर्थ के हो, समर्थ के हो, उसले सबै बुझेको हुन्छ। त्यसकारण उसले कहिले पनि यस्तो तर्क गर्न सक्दैन। उसँग कहीँबाट कसैले गलत गरिहाल्यो भने पनि गलतलाई पनि के गर्न सक्ने त शक्ति हुन्छ, सही गर्न सक्ने, ठिक गर्न सक्ने उसमा शक्ति हुन्छ। स्लोगन, जो सदा शुभ चिन्तक र शुभ चिन्तनमा रहन्छ ऊ व्यर्थ चिन्तनबाट छुट्छ। जो सदा शुभ चिन्तक र शुभ चिन्तनमा रहन्छ ऊ व्यर्थ चिन्तनबाट छुट्छ। स्लोगनमा बाबाले बताउनुभयो, जसले हमेसा जो हरेकको शुभ चिन्तक हुन्छ र सबैको बारेमा सधैँभरि शुभ चिन्तन नै गरिरहेको हुन्छ, त बाबाले भन्छ हरेक व्यर्थ कुराबाट, व्यर्थ चिन्तनबाट सजिलैसँग उसले छुटकारा पाउन सक्छ। आजको मुरलीको सार थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई सच्चा स्वतन्त्रता दिन, यमदूतको सजायबाट मुक्त गर्न, रावणको परतन्त्रताबाट छुटाउन। प्रश्न थियो, बाबा र तिमी बच्चाहरूको सम्झाउने विधिमा मुख्य अन्तर कुन चाहिँ छ? उत्तरमा थियो, बाबाले सम्झाउँदा मिठे बच्चे भनेर सम्झाउनुहुन्छ, जसले गर्दा बाबाको कुराको तीर लाग्छ। तिमी बच्चाहरूले आपसमा भाइहरूलाई सम्झाउँछौ, तर मिठे बच्चे भन्न सक्दैनौ। बाबा ठुलो हुनुहुन्छ, त्यसैले उहाँको कुराको असर पर्छ। उहाँले बच्चाहरूलाई महसुस गराउनुहुन्छ, बच्चे तिमीलाई लाज लाग्दैन, तिमी पतित बन्यौ, अब पावन बन।
ओम शान्ति।